नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। पछिल्लो समय नेपालीहरूको प्रमुख श्रम गन्तव्य मुलुक कोरियामा रोजगारीको अवसर राम्रो देखेर थोरै समयमा धेरै पैसा कमाउन सक्ने आशमा युवाहरू कोरियन भाषा परीक्षामा सामेल हुने क्रम बढ्दो छ। कोरिया जाने नेपालीको संख्या बढ्दो क्रममा रहेको वैदेशिक रोजगार विभागका अधिकारीहरू नै बताउँछन्। नेपाली युवाहरूको आकर्षण बढ्दै जानुमा तीनवटा प्रमुख कारण अन्यत्र भन्दा राम्रो तलब, G2G अन्तर्गत जान पाउनु र कोरियाबाट सिकिने सिप देखिन्छन्। नेपालीहरूको प्रमुख श्रम गन्तव्य दक्षिण कोरियामा रोजगारीका लागि कोरियन भाषा परीक्षा उत्तीर्ण गरेका 9428 जना नेपाली श्रमिकले कार्यक्षेत्र परिवर्तन गर्न पाउने भएका छन्। वैदेशिक रोजगार विभाग अन्तर्गतको EPS कोरिया शाखाले शुक्रबार एक सूचना जारी गर्दै कृषि तथा पशुपालन र उत्पादनमूलक काममा रोजगारीका लागि कोरिया जान भाषा परीक्षा उत्तीर्ण गरेका 9428 जना नेपाली युवालाई त्यो दुईवटा बाहेकको कार्यक्षेत्र परिवर्तन गर्ने दक्षिण कोरियाले मौका दिएको हो। HRD service of कोरियाबाट 25 अप्रेल 2024 मा प्राप्त पत्र अनुसार कृषि तथा पशुपालन क्षेत्र र उत्पादनमूलक क्षेत्रतर्फको कोरियन भाषा परीक्षा EPS topic उत्तीर्ण भई रोजगार आवेदन फारम भरेर रोस्टरमा रहेर पनि रोस्टरको अवधि 21 डिसेम्बर 2024 भित्र सकिने नेपाली श्रमिक युवाले सर्भिस सेक्टरतर्फ रोस्टर परिवर्तन गर्न सकिने भन्दै नामावली सहितको तालिका शाखालाई उपलब्ध गराएकाले उक्त अवसर सदुपयोग गर्न चाहनेले आफूले चाहने सेवा क्षेत्रमा आवेदन दिन EPS शाखाले सूचना मार्फत आह्वान गरेको छ। सूचीमा रहेका व्यक्तिले वैशाख 14 गते शुक्रबारदेखि वैशाख 18 गते मंगलबार अर्थात् 5 दिनभित्र EPS कोरिया शाखाको वेबसाइटमा रहेको नमुना फारम प्रिन्ट गरेर पूर्ण रूपमा आफ्नो विवरण भरेर फारममा राहदानी अनुसारको दस्तखत गरी शाखाको इमेलमा स्क्यान गरेर आवेदन पेश गर्न अनुरोध गरेको छ। वेबसाइटमा राखिएको फारम भरेर आवेदकले राहदानी सहित आवश्यक कागजातहरू इमेलमा पठाउनु पर्नेछ। आवेदन दिनका लागि पूर्ण रूपमा भरेको कार्यक्षेत्र परिवर्तनको फारम, राहदानी, परीक्षाको प्रवेश पत्र पेश गर्नुपर्नेछ। आफ्नो विवरण भर्दा पूरा र शुद्धसँग भर्नुपर्ने, अपूर्ण र अशुद्ध विवरणको कारण फारम रद्द भएमा सम्बन्धित निकाय जवाफदेही नहुने जनाइएको छ। कृषि तथा पशुपालन क्षेत्र र उत्पादनमूलक क्षेत्रतर्फको रोस्टरको अवधि 31 डिसेम्बर 2024 भित्र समाप्त भएको हुनुपर्ने। यदि आवेदकको संख्या आवश्यक भन्दा बढी भएमा जसको रोस्टरको अवधि छोटो छ त्यस्तो आवेदकलाई पहिलो प्राथमिकता दिइने उल्लेख छ। शाखाले यदि कसैले पहिले नै रोजगारदाताले श्रम जारी गरिसकेको वा रोस्टर अवधि समाप्त भइसकेको वा कुनै कारणले अयोग्य भएमा कार्यक्षेत्रमा रोस्टर परिवर्तन गर्न नपाइने भनिएको छ। एक अनुमानित संख्या अनुसार करिब 15,000 युवा युवती विभिन्न क्षेत्रमा भाषा परीक्षा उत्तीर्ण गरेर कोरिया जाने पर्खाइमा छन्। कृषि क्षेत्रमा माग कम आएको कारण देखाउँदै दक्षिण कोरियाले कृषि र उत्पादनमूलक क्षेत्रमा कम माग पठाएपछि भाषा परीक्षा उत्तीर्ण गरेका करिब 11,000 नेपाली युवाहरू दक्षिण कोरिया जाने पर्खाइमा थिए। शाखाका अनुसार कोरियाली पक्षले त्यसमध्ये सेवा क्षेत्र परिवर्तनका लागि योग्य रहेका 9428 जना नेपाली युवाहरूको सूची समेत पठाएको छ। क्षेत्र परिवर्तनका लागि उनीहरूलाई वैशाख 18 गतेभित्र आवेदन दिइसक्न भनिएको छ। क्षेत्र परिवर्तनको आवेदनका लागि राहदानीसँगै यसअघि भाषा परीक्षाको प्रवेशपत्र अनिवार्य गरिएको छ। रोजगारदाताले यसअघि नै श्रम सम्झौता पठाएर कोरिया जाने तयारीमा रहेका वा रोस्टर अवधि समाप्त भएका युवाहरूले भने रोस्टर परिवर्तन गर्न नपाउने भनिएको छ। क्षेत्र परिवर्तन गरे पनि रोस्टरको अवधि भने अघिल्लो रोस्टरको बाँकी अवधि बराबर नै हुने शाखाले जनाएको छ। कोरियाले नेपालबाट सेवा क्षेत्रमा कति कामदार लैजान चाहेको हो भन्ने बारे खुलाएको छैन, तर क्षेत्र परिवर्तनका लागि आवेदन दिएका युवाहरूलाई सेवा क्षेत्रमा अवसर नभएको अवस्थामा कृषि तथा पशुपालन वा उत्पादनमूलक क्षेत्रमा फिर्ता हुन सक्ने मौका दिइने कोरियाले जनाएको छ। कोरियाको यस्तो निर्णयलाई भाषा परीक्षा उत्तीर्ण गरेर दक्षिण कोरिया जाने पर्खाइमा रहेकाहरूमध्ये केहीले अवसर भनेका छन्। दक्षिण कोरियाले वर्षैभरि भाषा परीक्षा सञ्चालन गर्न नसक्ने भन्दै EPS परीक्षामा सहभागी हुने नेपालीहरूको निश्चित सीमा निर्धारण गर्न नेपाल सरकारको ध्यानाकर्षण गराएपछि सफ्टवेयरको प्रयोग गरी आवेदकहरूको संख्या सीमित तुल्याउने प्रयास अघि बढाइएको अधिकारीहरूले बताएका छन्। अहिले करिब 16,300 कोटाका लागि 1,63,000 जनाले निवेदन दिएपछि एउटा समूहको मात्रै भाषा परीक्षा हुन सकेको छ भने बाँकी दुई समूहको परीक्षा कार्तिक महिनासम्म लम्बिने अवस्था देखिएको छ। पहिलो चरणको परीक्षामा सहभागी भएका 40,000 EPS भाषा परीक्षार्थी मध्ये 6,300 भन्दा बढी उत्तीर्ण भएका छन्। उनीहरूको सिप सम्बन्धी ज्ञानको परीक्षण वैशाख 9 गतेदेखि आज 15 गतेसम्मका लागि तोकिएको थियो। अघिल्लो पटक सम्पन्न परीक्षामा अनुत्तीर्ण भएकाहरूले सहभागिताको माग गर्दै गरेको प्रदर्शनका क्रममा दुईजनाको ज्यान गएपछि यसपटक EPS परीक्षाका लागि आवेदन दिनेको संख्या अभूतपूर्व रूपमा बढेको बताइएको छ। अधिकारीहरूका अनुसार यसपालि 1,63,000 भन्दा बढीले आवेदन दिएका छन्, जसमध्ये एउटा समूहको पहिलो चरणको सम्पन्न भएको छ। झण्डै 80,000 जना आगामी वैशाख 31बाट साउन 16 सम्म चल्ने परीक्षामा सहभागी हुने र बाँकी 36,000 रहेकाहरूले कार्तिकको 26 गतेदेखि पुसको 2 गतेसम्म परीक्षा दिने भनिएको छ। दक्षिण कोरियामा इपिएस कोटा अन्तर्गत निर्माण क्षेत्रमा रोजगारीका लागि जान नेपालमा लिइने भाषा परीक्षामा यसअघि सिप बिल्डिङ परीक्षामा सहभागी भएर अनुत्तीर्ण भएका युवाहरूले आफूहरूलाई पनि सहभागी गराउनु पर्ने माग राखेर प्रदर्शनमा उत्रिएका थिए। प्रदर्शनका क्रममा प्रहरीसँग झडप हुँदा 2 जनाको मृत्यु भएको थियो। इपिएस शाखाले कोरियाली रोजगारदाताको नीति देखाउँदै उनीहरूलाई एक वर्षभित्र हुने अर्को भाषा परीक्षामा सहभागी नगराउने निर्णय गरेको थियो। इपिएस शाखाले पानी जहाज बनाउने कामका लागि भाषा परीक्षामा अनुत्तीर्णहरूलाई निर्माण क्षेत्रमा काम गर्न जानका लागि लिइने भाषा परीक्षामा सहभागी हुन रोक लगाएको प्रति युवाहरू असन्तुष्ट थिए। तीमध्ये 18 जनाले उक्त निर्णयलाई अदालतमा चुनौती दिएका थिए। पाटन उच्च अदालतको आदेशपछि इपिएस शाखाले अदालतमा मुद्दा दायर गर्ने आवेदकलाई मात्र परीक्षामा सहभागी गराउने निर्णय गरेको थियो। अदालतले पुनः सबैलाई यस्तो परीक्षामा सहभागी गराउन आदेश दिनु अघिसम्म ललितपुरमा 2 जना युवाले ज्यान गुमाइसकेका थिए। इपिएस शाखाको निर्णय विरुद्ध प्रदर्शन गरिरहेका युवाहरूले बालकुमारीमा सरकारका एकजना मन्त्रीको गाडीमा आगजनी समेत गरेका थिए। शैक्षिक बेरोजगारी दर बढिरहेको नेपालमा सरकारले जति नै बेरोजगारी दर घटाउने, विदेशिने क्रम कम गर्ने भट्याए पनि त्यो अहिलेसम्म भाषणमै सीमित छ। दलका घोषणापत्रमा लाखौंलाई रोजगारी प्रदान गर्ने, त्यति नै रोजगारी सिर्जना गरिने बाचाहरू कागजमै सीमित छन्। संविधानले नै सुनिश्चित गरेको रोजगारी व्यवहारमा नदेखिँदा कार्यान्वयन पक्ष अझै फितलो हुँदा दैनिक रूपमा युवाहरू विदेशिन बाध्य छन्। बढ्दो विदेश जाने लहर रोक्न सरकारले आगामी कदम कस्तो चाल्नुपर्छ, यसबारे तपाईको प्रतिक्रिया के छन् अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।